नमस्ते। 29 सेप्टेम्बर 2024 को मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीले मार्केटमा के कस्तो कन्डिसन आयो, के के मुभमेन्ट भयो भनेर एनालाइज गर्नेछौँ। त्यस पछाडि हाम्रो स्वावलम्बन लघुवित्तको डिभिडेन्ड एनाउन्स भएको छ, त्यसको बारेमा डिटेल इन्फर्मेसन पनि दिनेछौँ। हजुरहरूले आज नेप्सेमा हेर्न सक्नुहुन्छ 22.36 पोइन्टले मार्केट खसेर 2464.40मा क्लोज भएको छ। 0.89%ले मार्केट खसेको छ आज। आज प्राय सबै सेक्टरहरू नै राताम्य भएको छ। सेक्टर एनालाइसिसमा हेऱ्यौँ भने पनि म्यानुफ्याक्चरिङ, हाम्रो म्यानुफ्याक्चरिङ चाहिँ हिजो अस्तिदेखि स्टेबल भइरहेको थियो। हिजो पनि अस्ति बिहिबार पनि ग्रिन भएको, आज पनि ग्रिन म्यानुफ्याक्चरिङ सेक्टर मात्रै छ, अरू प्राय सबै सेक्टरहरू खसेको छ। सेक्टर एनालाइसिसमा यही भयो। अनि हाम्रो आज 46वटा कम्पनी चाहिँ एडभान्स भएको छ भने 193 डिक्लाइन भएको छ, 5वटा चाहिँ अनचेन्ज रहेको छ। यसमा सबैभन्दा धेरै पर्सेन्टले बढ्नेमा हामीले हेऱ्यौँ भने युएनएलबी, यो अहिले लघुवित्तकोमा एकदम एग्रेसिभ रूपमा सधैँ यो टप गेनरमा बसिरहेको लघुवित्त हो युएनएलबी। अरू लघुवित्तभन्दा यो पेडअप पनि कम भएको कारणले यसको अहिले मुभमेन्टहरू पनि एकदम धेरै भइरहेको छ। सबैभन्दा धेरै खस्नेमा चाहिँ अब यो हाम्रो बाढी पहिरोको कारणले गरेर होला, यो हेवा खोला साइडतिरको, यो पाँचथर साइडका अनि अरूतिरको पनि यो क्षति भएको न्युजहरू आएको कारणले यिनीहरूमा चाहिँ धेरै सेलिङ देखिएको छ। यो हेवा खोलामा चाहिँ मलाई थाहा छ, त्यहाँ चाहिँ अलिकति बाढीले अलि त्यहाँ बिगारेको छ भनेर भनेको छ। त्यही भएर हेवा खोला यो साइडकोतिर चाहिँ त्यही भएर आज यसमा राम्रै सेलिङ देखियो। हाइड्रोमा चाहिँ कन्टिन्युस अहिले सेलिङै देखिएको छ। हाइड्रो स्टेबल हुन खोजेकै छैन, 50% लेभलमा पनि हाइड्रो स्टेबल हुन खोजेको छैन। हाइड्रोमा चाहिँ सेलिङै देखिएको छ। आज नेप्सेको अर्को नेप्सेको एनालाइस हेऱ्यौँ भने नेप्से हामीले यो जुन च्यानलमा मुभमेन्ट भइरहेको छ भनेको थियौँ, त्यही मुभमेन्टमै नेप्से भइरहेको छ। तर यो 4 दिनदेखि यो 2440को लेभलबाट तल जान, 2440को लेभलबाट तल जान चाहिँ सकिरहेको छैन, यहीँ स्टेबल भइरहेको छ। यसलाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा मार्केटले रियाक्ट गरिरहेको छ। हामीले यहाँ हेर्न सक्छौँ च्यानल मुभमेन्टमै मार्केट हिँडिरहेको छ। च्यानलको मिड ब्यान्डतिर लगातार 4 दिन भयो यो एउटै लेभलमा कारोबार भइरहेको छ। मार्केटले केही रिभर्सलको सिग्नल चाहिँ दिएको हो कि भन्ने देखिएको छ। यो साइडवेज हामीले अघिल्लो भिडियोमा पनि भन्दै आएको थियौँ, यहाँ साइडवेज जबसम्म साइडवेज लिँदैन तबसम्म हामी इन्ट्रीको लागि चाहिँ सजेस्ट गरिँदैन। अब इन्ट्रीको लागि भन्दा पनि अहिले एकुमुलेसन जोन, अब फन्डामेन्टली स्ट्रङ कम्पनीहरू जुन जुनले डिभिडेन्ड दिन सक्छ अथवा फ्युचरमा जसको चाहिँ इन्कम ग्रोथ हुने चान्स पोटेन्सियल छ, त्यस्तो कम्पनीहरूमा चाहिँ एकुमुलेसन जोनहरू हामीले इन्डिभिजुअल स्टकको एनालाइज गऱ्यौँ भने पनि त्यहाँबाट पनि हेर्न सक्छौँ एकुमुलेसन राम्रो भइरहेको छ भनेर। मार्केट साइडवेज गएको बेला चाहिँ मान्छेहरूले स्ट्रङ कम्पनीमा चाहिँ नराम्रो कम्पनीबाट सिफ्ट गर्ने प्रोसेस हुन्छ, त्यही भएर मार्केट साइडवेज गएको भनेर पनि बुझिन्छ। मार्केट यही च्यानलमा साइडवेज बसेको छ। इन्डिकेटर पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने यहाँ एमएसिडीको हिस्टोग्रामहरू पनि पुरै घट्ने क्रममा छ। अब यो एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस ओभर नगरुन्जेलसम्म चाहिँ हाम्रो टेक्निकल पर्सपेक्टिभबाट बाइङ सिग्नलको लागि चाहिँ बाइङ सिग्नल आइसकेको हुँदैन। एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस नगरुन्जेलसम्म। अहिले साइडवेज भएपछि अब हिस्टोग्रामहरू घट्ने क्रम छ। अब एमएसिडीले पनि सिग्नल लाइनलाई क्रस ओभर दिन्छ जस्तो देखिएको छ अहिलेसम्म चाहिँ, तर त्यसको कन्फर्मेसन चाहिँ आइसकेको छैन। त्यही भएर अब चाहिँ सेलिङ पोजिसन भन्दा पनि बाइङ पोजिसनहरू सजेस्ट गरिन्छ। अब बाइङको लागि चाहिँ हजुरहरूले कुन पोइन्टमा कस्तो खालको स्क्रिप्टहरू एनालाइज गर्दै वाच लिस्टमाहरू राख्न थाल्दा हुन्छ। वाच लिस्टमा राखेको स्क्रिप्टहरूको मुभमेन्ट हेरेर अनि कन्फर्मेसन पाइसकेपछि इन्ट्री गर्ने भनेको ट्रेडिङ पर्सपेक्टिभबाट जुन स्क्रिप्टमा चाहिँ हजुरहरूले ट्रेडिङ गर्नुहुन्छ त्यो स्क्रिप्टहरू चाहिँ कन्फर्मेसन पाएपछि इन्ट्री गर्दा भयो। जुन स्क्रिप्टमा चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हजुरहरूले लिएको हुन्छ इन्भेस्टमेन्ट पर्सपेक्टिभको स्क्रिप्ट त्यस्तोलाई चाहिँ अहिले एकुमुलेसन गर्दै गर्दा हुन्छ थोरै थोरै पर्सेन्टले हेर्दाखेरि। हामीले नेप्सेमा यति नै भन्यौँ, अरू नेप्से खासै छैन। आज हामीले विशेष भनेको चाहिँ यो अपीको पनि एकचोटि हेरौँ। अपीको अस्ति फल्स न्युज आएर हेभी सेलिङ आएको थियो, त्यही भएर एमएसिडीहरूको हिस्टोग्रामहरू बढ्न थालेको छ। त्यही भएर अपीलाई चाहिँ अहिले स्ट्रङ नो बाइङ भनेर भनेको छ। अहिले होल्ड गर्ने, माथि गयो भने बरु सेलिङ अपर्च्युनिटीको लागि चाहिँ हेर्न सकिन्छ अपीको न्युजले गर्दा। एमएसिडीको पनि हामीले फलोअप लिएर आएको छौँ। हामीले अघिल्लो भिडियोमा अघिल्लो भिडियोमा हामीले सिएसडिसीको फलोअप लिएर आएको छौँ। सिएसडिसीको हामीले अघिल्लो भिडियोमा चाहिँ के भनेको थियौँ भने यो बियरिस डाइभर्जेन्स चाहिँ हिडन बियरिस डाइभर्जेन्स भ्यालिड भइसकेको छ भनेर भनेको थियौँ। त्यहाँदेखि कन्टिन्युस सेलिङ आएको छ। अब यो लेभलमा चाहिँ कतिको सपोर्ट लिन सक्छ, भोल्युमसहित यो लेभलमा सपोर्ट लिएला जस्तो चाहिँ देखिएको छैन अहिलेसम्मको प्याटर्न हेर्दाखेरि। यो लेभल ब्रेकडाउन गऱ्यो भने चाहिँ यसको यात्रा अलिक तलैसम्म हुन्छ। जस्तै यो लेभल, त्यस पछाडि यसको लेभलहरू भनेको 1200को लेभलमा चाहिँ 1200को यो रेन्जमा चाहिँ यसको लागि बाइङ सजेस्ट गरिन्छ। अहिलेलाई चाहिँ यसलाई सेलिङ अपर्च्युनिटीको रूपमा हेर्न सकिन्छ। माथि गएको बेला सेलिङ अपर्च्युनिटी गरेर हामीले तल लेभलमा किन्न सकिन्छ। सिएसडिसीको चाहिँ हिडन बियरिस डाइभर्जेन्स हाम्रो भ्यालिड भएको छ। हामीले अस्ति चार्टमा एनालाइज गरेको थियौँ अघिल्लो भिडियोमा। यहाँहरूले यसरी हेर्न पनि सक्नुहुन्छ। यो बियरिस डाइभर्जेन्स चाहिँ यहाँ भ्यालिड भएर यहाँदेखि यहाँनिर भ्यालिड भएर यसलाई यो लेभललाई, यो हाम्रो यो लेभललाई ब्रेकडाउन गरिसकेपछि चाहिँ यो ब्रेकडाउन गरेर अनि यो लेभलमा ब्रेकडाउन गरेपछि एक्जिट हुने भनेर भनेको थियौँ। कसैले टपमै एक्जिट गर्नुभएको थियो भने यो भ्यालिड हुँदाहुँदै कसैले अर्ली एक्जिट गर्छ, कसैले लेट एक्जिट गर्छ। त्यो दुई किसिमको ट्रेडिङ प्याटर्नहरू हुन्छ, एउटा अर्ली एक्जिटको हुन्छ, एउटा चाहिँ कन्फर्मेसन पछाडिको एक्जिट हुन्छ। यो जस्तै यो यहाँबाट माथि बढ्न नसकेपछि यसलाई माथि ब्रेक यो लेभलमा पुग्न नसकेपछि चाहिँ मिड ब्यान्डबाटै फर्केपछि चाहिँ हामीले यसमा एक्जिट गर्नुपर्ने थियो यो एरियामा। यहाँ दुईवटा रिभर्सल क्यान्डल बनिसकेपछि चाहिँ एमएसिडीकोमा हामीले आज यो स्वावलम्बन लघुवित्तको बारेमा पनि लिएर आएको छौँ। स्वावलम्बन लघुवित्तले चाहिँ 15% डिभिडेन्ड एनाउन्स गरेको छ। हामीले माइक्रो फाइनेन्सको जुन माइक्रो फाइनेन्सहरूले कति दिन सक्छ त डिभिडेन्ड क्यापेसिटी, अनि हामीले त्यो भिडियोमा अलिक डिटेलमा एनालाइज गरेको छौँ। यसमा चाहिँ हामीले के आज यसको इक्जाम्पल चाहिँ मैले किन स्वावलम्बन लघुवित्तको लिएर आएँ भन्दाखेरि चाहिँ जस्तै हाम्रो एनपिएल लेभलहरू एकदम हाई छ लघुवित्तहरूको, त्यही भएर उहाँहरूले क्वेसन सोधिराख्नु भएको थियो मलाई पनि, यो एनपिएल माथि बढेको कारण यो 5% माथि भयो भने डिभिडेन्ड दिन नसक्ने भन्ने मार्केटमा हल्ला थियो। त्यो हल्लालाई चाहिँ हाम्रो यो मैले त्यो भिडियोमा एनालाइज गरेको थिएँ। जस्तै त्यो भिडियोमा मैले के भनेको थिएँ भने राष्ट्र ब्याङ्कले रोकेको चाहिँ छैन, सञ्चालक समितिले चाहिँ दिन सक्छ, सञ्चालक समितिले चाहिँ 5% माथि एनाउन्स गर्न सक्छ, तर राष्ट्र ब्याङ्कले कन्डिसनल्ली अनुसारले चाहिँ तपाईँको प्रोभिजनमा छुट्याउनु पर्ने पैसा धेरै छ भने चाहिँ मात्रै उसले डिभिडेन्ड योपालि नदे भनेर भन्न सक्छ। रुलै राष्ट्र ब्याङ्कको रुलमै चाहिँ 5% माथि डिभिडेन्ड एनपिएल भयो भने चाहिँ डिभिडेन्ड बाँड्न पाइँदैन भन्ने रुल चाहिँ छैन। तर कुनै कुनै कम्पनीलाई चाहिँ उनीहरूले आफ्नो कन्डिसन अनुसारले चाहिँ एनपिएलको लेभल कस्तो छ, प्रोभिजनको लेभल कस्तो छ, त्यो अनुसारले उनीहरूले नदिन सक्ने भन्ने चाहिँ हुन्छ। तर सञ्चालक समितिले चाहिँ एनाउन्स गरिसकेको छ। हामीले यहाँ हेर्न सक्छौँ स्वावलम्बन लघुवित्तको 7.92 एनपिएल हुँदा पनि उसले 5% हाम्रो बोर्ड अफ डाइरेक्टरहरूले चाहिँ 15%को डिभिडेन्ड एनाउन्स गरिसकेको छ। अब यसलाई एप्रुभ गर्ने नगर्ने भनेको चाहिँ राष्ट्र ब्याङ्कको हातमा भयो, तर सञ्चालकहरूले चाहिँ दिन खोजेको भनेर देखिएको छ। त्यो आन्सरले चाहिँ हामीले के बुझ्न सक्छौँ भने जस्तै एएनएलबी, युएनएलबी र नेस्टो जुन जुनको यो डिभिडेन्ड क्यापेसिटी हाई छ, यिनीहरूको हामीले नेस्टो र युएनएलबीको हामीले त्यो भिडियोमा पनि भनेको थियो, यसको क्यापेसिटी 100 भन्दा माथि भएको क्यापेसिटीको जम्मा दुईवटा माइक्रो फाइनेन्स छ, यिनीहरूको हाई भए तापनि दिन सक्दैन कि भन्ने शङ्का थियो इन्भेस्टरहरूलाई, तर त्यो शङ्कालाई चाहिँ इन्भ्यालिड गरिसकेको छ हाम्रो यो स्वावलम्बनले एनाउन्स गरेर। अब यसको चाहिँ अब राष्ट्र ब्याङ्कले एप्रुभ गर्छ गर्दैन त्यसको कन्डिसन चाहिँ छुट्टै पार्ट हो, त्यो राष्ट्र ब्याङ्कको उनीहरूको सर्कुलर उनीहरूको रेगुलेटरी उयसमा भर पर्ने भयो, तर कम्पनीहरूले चाहिँ दिन चाहेको छ भनेर हामीले यहाँबाट बुझ्न चाहिँ सक्छौँ। एनपिएल हाई भए पनि उनीहरूले डिभिडेन्ड चाहिँ दिन चाहिरहेको छ भनेर हामीले यसको इक्जाम्पलबाट पनि बुझ्न सक्छौँ। त्यही भएर हाम्रो नेस्टो र युएनएलबी जो हजुरहरूसँग छ भने डराइहाल्नुपर्ने, अहिले सेलिङ हामीले डिभिडेन्ड पाउँदैनौँ कि भनेर डराइहाल्नुपर्ने कन्डिसन चाहिँ अहिलेको यो स्वावलम्बनको एनाउन्सले देखिँदैन। त्यही भएर हामी ढुक्क भएर हेर्न सक्छौँ। जस्तै यहाँ डिभिडेन्ड क्यापेसिटीको अस्ति हामीले भिडियोमा भनेको थियौँ, यहाँ अब स्वावलम्बनको चाहिँ हामीले अहिले 15% डिभिडेन्ड एनाउन्स गरेको छ। यसको क्यापेसिटी चाहिँ 33% थियो। 33%मा उसले 15% दियो। अझै पनि हाम्रो पेडअपको यही पेडअप इन्क्रिज हुन्छ पछि त, तर यही पेडअपको रेसियोमा हेऱ्यौँ भने पनि अझै 23 15 भनेपछि 18%को डिभिडेन्ड क्यापेसिटी नेक्स्ट इयरको लागि पनि देखिएको छ। यो वर्ष उसले कमाउन नसके भए पनि अर्को वर्षलाई 15% डिभिडेन्ड क्यापेसिटी लगभग लगभग यसले चाहिँ दिन सक्छ भनेर देखिएको छ। त्यही भएर हाम्रो रेसियोमा हेर्नुपर्छ जहिले यो डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ कुन कम्पनीको धेरै छ भनेर हामीले ख्याल गर्नुपर्ने हुन्छ डिभिडेन्ड पर्सपेक्टिभबाट हामीले मार्केटमा हेऱ्यौँ भने, किनभने जुनको चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युटेड प्रफिट हाई हुन्छ त्यसले चाहिँ यो वर्ष दियो पछाडि अर्को वर्ष पनि दिने क्यापेसिटी अगाडि नै यही वर्ष राखिसकेको कारणले यिनीहरूको कम्पनीको चाहिँ हामीले चार्टमा एनालाइज गऱ्यौँ भने ग्रोथ हुने चान्स देख्छ। हामीले जस्तै यहाँ हेऱ्यौँ भने चाहिँ हामीले यो यसको चार्ट पनि हेरौँ स्वावलम्बनको। अब स्वावलम्बनको अर्को एउटा फ्याक्टर चाहिँ के भएको छ भने अहिले प्रमोटरहरूको अलिकति लकिङ चाहिँ खुलेको छ। यसमा चाहिँ फेरि एकैचोटि हाइड्रोको जस्तो सबै लकिङ जिरो हुने भन्ने हुँदैन। बिएफआइएचको चाहिँ आफ्नै रुल हुन्छ, त्यो रुल अनुसारले गर्दाखेरि चाहिँ यसको पहिले 60-70% थियो, 70% प्रमोटर सेयर थियो र 30% पब्लिक सेयर थियो भने रिसेन्टली अस्ति भर्खर चाहिँ उसले के गरेको छ भने यसले डाइल्युट गरेर अब 60% चाहिँ प्रमोटर सेयर र 40% चाहिँ पब्लिक सेयर बनाएको छ। भनेपछि 10% यसले प्रमोटरहरूको सप्लाई बढेको छ भन्ने बुझिन्छ। अब प्रमोटर सेयरको लकिङ खुलो भने सप्लाई बढेको छ, त्यही भएर यसमा अहिले राम्रै सेलिङहरू पनि आइरहेको छ। तर यसको क्यापेसिटी चाहिँ अर्को पनि छ भनेपछि प्रमोटरले क्यापेसिटी हुँदाहुँदै तल्लो लेभलमा नबेचेर माथिल्लो लेभलमै लगेर अब बुल स्टार्टिङ जस्तो पनि भइसकेको कारणले चाहिँ माथिल्लो लेभलमै बेच्न सकिने भन्ने कन्फिडेन्स हुन्छ प्रमोटरहरूलाई पनि, किनभने उनीहरूसँग रिटेन अर्निङमा पनि पैसा भएको कारणले। त्यही भएर यसको माथिको पोटेन्सियल चाहिँ राम्रै जान्छ। अब 50%को लेभलसम्म रिट्रेस हुने क्रममा छ। यो 50%को रिट्रेस र एमएसिडीले पनि बाइङ सिग्नल दिएपछि हजुरहरूले स्वावलम्बनमा इन्ट्री गरेर यसको बोनस सेयरलाई खाएर फेरि माथिल्लो लेभलमै सेल गर्न बोनस पच्ने जस्तो कन्डिसन पनि देखिएको छ। अहिले यो लेभलभन्दा पनि यसको यो लेभलमा हजुरहरूले बाइङ गर्नुभयो भने चाहिँ यो 50%को लेभलदेखि 60%को बिचमा बाइङ गर्नुभयो भने चाहिँ हजुरहरूको बोनस पच्ने 15%को बोनस पच्ने चान्स देखिएको छ। हामीले आजको मार्केट एनालाइस यति नै लिएर आयौँ। लाइक सेयर सब्सक्राइबहरू गर्दै गर्नु होला। हामी न्युज लाइक सेयर सब्सक्राइब गर्दै गर्नु। हामी अरू न्युजहरू पनि कुनैको डिभिडेन्ड एनाउन्स भयो भने लिएर आउने नै छौँ। हस्, thank you.